आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, लकडाउनका समयमा कुनै साथीले तपाईलाई मलाई अर्जेन्ट पर्यो केही पैसा हालिदेऊ न भन्यो भने तपाई के गर्नुहुन्थ्यो होला वा के गर्नुहुन्छ होला? जरुर पनि चिनेको मान्छे जोसँग यस अगाडि पनि यस्ता कारोबार भएका छन् ती व्यक्तिले मलाई गाह्रो पर्यो, अर्जेन्ट पर्यो भनेपछि तपाईले पनि पैसा हालिदिनुहुन्छ होला र धेरैले पैसा हालिदिनुहुन्छ नै, किनकि साथी भनेको आखिर साथी नै हुन्छ। तर फेसबुकबाट यदि कुनै साथीले तपाईसँग पैसा माग्यो भने चाहिँ अब भने सतर्क हुनुपर्ने बेला भएको छ, किनकि अरू कसैको फेसबुक ह्याक गरेर नजिकका साथीहरूसँग पैसा माग्ने गिरोह सक्रिय भएको प्रमाण हामीले फेला पारेका छौँ र यस्तो घटनाका साक्षी बनिसकेका वा यस्तो घटनाका पीडित अर्थ सरोकारको सम्पर्कमा आउनु भएको छ। सुदूरपश्चिमका एक बैंकर यसरी नै ठगीमा परेपछि अर्थ सरोकारको सम्पर्कमा आए। यद्यपि उनी मात्र होइन, थुप्रै बैंकरहरू यसरी फँसेका छन्। आजको अङ्कमा हामी एउटा प्रतिनिधि उदाहरण प्रस्तुत गर्नेछौँ र यस्ता घटना बढिरहेको प्रति सम्बन्धित निकायलाई सतर्क पनि गराइरहेका छौँ र यस्ता घटना कसरी हुन्छन्, किन हुन्छन् र यसका पर्दा पछाडिका तथ्यहरू के के छन् भन्ने कुराहरू पनि केलाउने प्रयास गरिरहेका छौँ। सुरुमा सुदूरपश्चिममा घटेको एउटा घटना जहाँ ब्याङ्कर सोहित अर्याल फँसेका छन्। नजिकका साथीले फेसबुक मार्फत पैसा माग्दा उनले पैसा पठाइदिए, तर पछि थाहा भयो कि ह्याकरले आफ्नो साथीको एकाउन्ट ह्याक गरेर पैसा मागेका रहेछन्। यो हेर्नुहोस्।
पछिल्लो समय कसैको फेसबुक एकाउन्ट ह्याक गरी पैसा माग्ने र ठगी गर्नेहरू बढेका छन्। अर्काको एकाउन्टबाट गाह्रो पर्यो, आपत पर्यो भन्दै पैसा माग्ने र ठगी गर्ने गिरोह सक्रिय हुँदा कतिपय बैंकरहरू नै यस्ता ठगहरूको शिकार बनेका छन्। बैंकर सोहित अर्याललाई मिति 2077 1 महिना 1 अर्थात् नयाँ वर्ष 2077 का दिन उनकै अत्यन्त मिलनसार दाजु सुरत कार्कीका नाममा फेसबुक मेसेन्जरमा मेसेज आयो। सुरत कार्कीको फेसबुक मार्फत आएको मेसेजमा मोबाइल ब्याङ्किङ नचलेकाले अत्यन्तै अर्जेन्ट परेको भन्दै 13,000 पैसा मागियो। आफ्ना नजिकका दाजु अप्ठ्यारोमा परेको थाहा भएपछि उनले पैसा पठाए। लकडाउनको समय भएकोले साँच्चै अप्ठ्यारो परेको होला भनेर भनिएको नम्बर अर्थात् 98 18 10 73 02मा पैसा पठाए। यसअघि पनि लेनदेन भइरहने र आवश्यक परेका बेला आफूलाई पनि सहयोग गर्ने भएकोले उनले तुरुन्त भनिएको नम्बरमा पैसा पठाइदिए। तर उनी त्यो बेला झसङ्ग भए जुन बेला सुरत कार्कीले उनको फेसबुक ह्याक भएको र धेरै साथीहरूसँग यसरी पैसा मागिएको बताए। जब उनले ठगहरूको यस्तो हरकत थाहा पाए त्यति बेलासम्म ठगहरूले उनका विभिन्न साथीहरूबाट 31,350 रुपैयाँ ठगी गरिसकेका थिए। यसो त यसरी ठगीमा पर्ने व्यक्ति उनी मात्र पहिलो होइनन्, न त यसरी ठगको शिकार बनेका उनी एक मात्र बैंकर हुन्। ठगहरूले विभिन्न बहानामा यसरी थुप्रै बैंकरहरूलाई ठगिरहेका छन्। अहिले यस्ता ठगहरूको हरकतका थुप्रै उजुरी साइबर ब्युरो र सीआईबीमा परिरहेका छन्। साँच्चै हो जस्तो गरेर अरूको फेसबुक एकाउन्टबाट च्याट गरी पैसा माग्ने र ठगी गिरोहले गुमराहमा पारेर यसरी थुप्रै बैंकरहरूबाट लाखौं रुपैयाँ ठगिरहेका छन्। लकडाउनको बेला साथीलाई गाह्रो पर्यो होला वा केही पर्यो होला भनेर पैसा पठाएर थुप्रै बैंकरको लाखौं रुपैयाँ फसिसकेको छ।
र दर्शकहरू, कोरोना प्रकोप बढेसँगै नेपालमा डिजिटल ब्याङ्किङका प्रयोगकर्ताहरू बढेका छन्। तर डिजिटल ब्याङ्किङका प्रयोगकर्ताहरू बढेसँगै यस्ता ह्याकरहरू पनि झनै बढी सक्रिय भइरहेका छन्। थप तथ्य केलाउनेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। हामी अरूको फेसबुक एकाउन्ट ह्याक गरी कसरी पैसा माग्छन् ह्याकरले र यस्ता प्रकरणहरूमा विभिन्न ब्याङ्करहरू फँसेको तथ्य प्रस्तुत गरिरहेका छौँ। अबको क्रममा हामी ब्याङ्कर सोहित अर्याललाई सुन्छौँ, हेर्छौँ कि कसरी यो सब भएको रहेछ, उनले यस्तो तथ्य थाहा पाइसकेपछि के के गरे र यस्ता घटनाहरू किन घटिरहेका छन् र उनी कसरी फसे भन्ने तथ्य प्रस्तुत गरिरहेका छौँ।
यसको अर्थ वा हाम्रो यो देखाउनुको उद्देश्य तपाईँ पनि नफस्नुहोस् भन्ने हो, किनकि यस्ता ह्याकरहरू नेपालमा अलि धेरै नै सक्रिय भए कि भन्ने विश्लेषण गर्न गाह्रो छैन। यो हेर्नुहोस्।
देशमा कोरोना प्रकोपपछि डिजिटल बैंकिङ प्रयोगकर्ताहरू बढेका छन्, तर यसरी बैंकरहरू नै ठगीमा परेका बेला आम ग्राहकहरू कति ठगीमा परे होलान् भन्ने अनुमान गर्न सकिन्छ। तर न प्रहरी यस्ता ठगहरूसम्म पुगेको छ, न नियामक निकाय नेपाल राष्ट्र बैंक यसबारे लिखित उजुरी पर्दा पनि केही बोल्छ। आखिर कसरी भएको रहेछ त ठगी? यस्तै ठगीमा परेका एक प्रतिनिधि उदाहरण सोहित अर्याल यस विषयमा विस्तृतमा यसरी बताउँछन्।
यो चाहिँ नि घटना हो 2077 साल 1 महिना 1 गतेको दिन, अर्थात् 2070 नयाँ वर्षको बेला एकजना दाइले मलाई 4 बजेर 6 मिनटमा यस प्रकारले एसएमएस गर्नुभयो होइन। उहाँ र मेरो चाहिँ एकदमै राम्रोसँग कन्भर्सेसन हुने र विगत एउटै अर्गनाइजेसनमा हामी दुईजना कार्यरत थियौँ विगतमा होइन। अनि त्यसपछि उहाँले चाहिँ के छ भनेर भन्नुभयो, मैले ठिक छ भने। अनि उहाँलाई एकदमै अर्जेन्ट रहेछ जस्तो लाग्यो, उहाँले अचानक मसँग चाहिँ पैसा सापटी जस्तो माग्नुभयो है। अब उहाँ र मेरो पहिला पनि चलिराख्नु भएको भएर एकदम क्याजुअल कन्भर्सेसन भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले हुन्छ हस् भने, किनकि उहाँले मलाई पनि आवश्यकता परेको बेलामा एकदमै भन्ने बित्तिकै दिनुहुन्थ्यो होइन। त्यही भएर उहाँले चाहिँ यो इस्यु आइडीमा यति जति 13,000 जति पैसा हालिदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै हुन्छ अर्जेन्ट हो कि के हो भनेर मैले सोधेँ। अनि हुन्छ अहिले अर्जेन्ट हो भनेर भन्नुभयो। अनि त्यसपछि मैले लगत्तै त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पठाएर मैले उहाँलाई पठाएर स्क्रिनसट चाहिँ गरेँ। अनि गरिसकेपछि यहाँनिर तपाईँलाई अर्को क्लियरली मैले पठाएको देख्न सक्नुहुन्छ। यहाँनिर मैले यहीँ 13,000 इसेवा थ्रुबाट मर्चेन्ट चाहिँ इसेवाबाट सक्सेस भनेर स्ट्याटस पनि देखाएकै छ। यसरी चाहिँ नि ट्रान्सफर गरिसकेँ। अनि गरिसकेको केही सर्टेन टाइम पिरियड लगभग तपाईँको 10-12 मिनटपछि उहाँले चाहिँ मलाई कल गर्नुभयो। उहाँ भन्नाले सुरत बहादुर कार्कीले मलाई कल गर्नुभयो र कल गरेर चाहिँ के भन्नुभयो भनेपछि, भाइ मेरो चाहिँ फेसबुकको अकाउन्ट चाहिँ ह्याक गरेर एउटा ह्याकरले ह्याक गरेर विभिन्न साथीभाइहरूलाई यसरी नै के अरे विभिन्न साथीभाइहरूलाई चाहिँ पैसा आवश्यक पर्यो, अर्जेन्टली पठाइदिनु पर्यो भनेर पास्ट कन्भर्सेसन हेरेर जोसँग एकदमै क्लोज क्लोज थियो उनीहरू जति सबैलाई चाहिँ नि यसरी नै सेवा अथवा कसैले ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न भनेको रहेछ, तिमीलाई पनि के छ भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै म चाहिँ झसङ्ग भएँ। अनि झसङ्ग हुने बित्तिकै त्यो गरिसकेपछि त्यसपछि लगत्तै त्यसको लगत्तै मैले यो जुन नम्बरमा मैले ट्रान्सफर गरेको थिएँ यहाँनिर देख्न सक्नुहुन्छ 98 18 10 73 02 भन्ने नम्बर छ। यो नम्बर चाहिँ मैले कपी गरेर कहाँनिर छ यो नम्बर मैले कसको रहेछ त के रहेछ त, अब ह्याकर गरेपछि त म मोबाइलबाट त इजिली थाहा हुनुपर्ने हो भन्ने हिसाबले मैले अर्जेन्टली नै उहाँसँग कुरा गर्ने बित्तिकै ल ठिक छ त, त्यसो भए म एकचोटि यो नम्बर कसको रहेछ भेटाउने प्रयास गर्छु भने ट्रु कलरमा हेरेँ। ट्रु कलरमा नदेखाएपछि मैले यसलाई चाहिँ गुगलमा हेर्ने प्रयास गरेँ र गुगलमा चाहिँ मैले यो नम्बरलाई सर्च गरेँ र यो नम्बरलाई मैले गुगलमा सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै तपाईँले यहाँनिर फर्स्टमा हजुरको फ्री फायर डायमन्ड टपअप भन्ने एउटा फेसबुक पेज खोलेको छ। यो फ्री फायर भन्नाले चाहिँ एउटा गेम हो, लाइक पब्जी जस्तै एउटा गेम हो होइन, पब्जीको मिनी भर्जन भनेर पनि भनिन्छ यसलाई। अनि यसमा चाहिँ नि डायमन्ड किन्नको लागि टपअप गर्ने सायद यो एउटा पेज होला होइन, नामैबाट क्लियर हुन्छ, एक्ज्याक्ट मलाई पनि थाहा भएन। र यो जुन इसेवा आइडीमा मैले ट्रान्सफर गरेको थिएँ यहाँनिर देख्न सक्नुहुन्छ, यही नम्बरमा चाहिँ नि हजुरको चाहिँ नि यो फेसबुक पेज पनि दर्ता भएको रहेछ होइन। अब यति भइसकेपछि अब यसको चाहिँ नि मैले लोकेसन हेरेँ, काभ्रे पाँचखल भनेर देखाएको छ, यहाँनिर पाँचखल काभ्रे भनेर देखाएको छ। यति हुने बित्तिकै मैले उसलाई कल गरेँ। अनि कल गरेपछि उसले कल गरिसकेपछि के भन्यो भनेपछि मैले भने त्यसलाई के तपाईँकोमा चाहिँ नि मैले भर्खर 13,000 रुपियाँ हालेको थिएँ, यसरी यसरी एकजना दाइले भन्नुभएको थियो र त्यसमा चाहिँ नि नम्बर यो नम्बरमा गएको थियो, अब कसरी भयो ह्याकस्याक भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो भनेर मैले उसलाई भने। यति भन्ने बित्तिकै उसले के भन्यो भनेपछि मलाई एउटा सनम भाइ भन्ने एकजना फेसबुक अकाउन्ट होल्डर थियो होइन, फेसबुक अकाउन्ट होल्डर थियो। अनि त्यसपछि उसले चाहिँ मलाई मबाट चाहिँ नि यो फ्री फायरको डायमन्ड किनेको थियो, फ्री फायरको डायमन्ड किनेको थियो र किनेको लागि यसले चाहिँ यसै गरी के गर्दो रहेछ भनेपछि फ्री फायर किनेको भएर पेमेन्टको लागि चाहिँ उसले मलाई हालिदिएको थियो र मलाई चाहिँ यो भाउचर पठाएको छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ है। मैले जुन स्क्रिनसट गरेर अगाडि पठाएको भाउचर थियो, यहाँनिर हेर्नु, मैले पठाएको भाउचर यो होइन, यो मैले पठाएको भाउचर र अनि त्यसपछि उसको यहाँनिर स्क्रिनसटमा देखिएको भाउचर देख्न सक्नुहुन्छ, एउटै छ। यसको मतलब जो सनम भाइ भन्ने थियो, सनम भाइले उता सुरज सर, यो सनम भाइ भन्ने अकाउन्ट होल्डरले सुरज दाईको अकाउन्ट, फेसबुक अकाउन्टलाई अब कसरी ह्याक गरेर होइन मलाई चाहिँ पैसा हाल्न लगाएर पैसा हालिसकेपछि यसले चाहिँ त्यही म्यासेजलाई, स्क्रिनसटलाई फरवर्ड गर्यो होइन। फरवर्ड गरेर उसको जुन पेमेन्ट तिर्नुपर्ने थियो फ्री फायर टपअपलाई, त्यही पेमेन्टको लागि चाहिँ उता फरवर्ड गरिदियो होइन। यो भयो, यो त मसँग भएको मात्र कुरा भयो। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो, म लगायत अरू विभिन्न मान्छेहरूसँग पनि यही किसिमले उसले कन्भर्सेसन गरेको रहेछ। अर्को एकजना हुनुहुन्छ यहाँनिर चेतराज पन्त भन्ने एकजना हाम्रो सुरज सरको साथी हुनुहुन्थ्यो, उहाँसँग पनि यसरी अकाउन्ट नम्बर दिएर यसरी पैसा अर्जेन्टली ट्रान्सफर गरिदिनु पऱ्यो भनेर उहाँ पनि एकदमै क्लोज हुनुभएको भएर सुरज दाईले भन्ने बित्तिकै उनले पनि पठाइदिइहाल्नुभयो होइन। यहाँनिर देख्न सक्नुहुन्छ है, म बेलुका फर्काइदिन्छु भन्ने किसिमले चाहिँ ह्याकरले भनेको रहेछ। उहाँले चाहिँ 6700 रुपियाँ उति नै खेर ट्रान्सफर गरिदिइहाल्नुभयो। यो अकाउन्टमा जुन उसले दिएको छ यो अकाउन्टमा चाहिँ ट्रान्सफर गरिसक्नु भएको रहेछ। त्यसपछि अर्को एकजनासँग पनि यसरी नै कन्भर्सेसन गरेको छ। अर्को एकजना साथीको नाम मलाई थाहा भएन, सुरज सरको साथी हो। त्यसै गरी उहाँले पनि यति जति पठाइदिनु पर्यो भनेर ह्याकरले भनेको छ। त्यही किसिमले ईसा यति जति पठाइदिँदा हुन्छ नि भनेर भन्यो। आइडी, इसेवा आइडी दियो। यो फेरि इसेवा आइडी अर्कै छ, यो फेरि मैले चेक गरेको छैन है। यो आइडी चाहिँ कसको, उसले चाहिँ फरक फरक आइडी युज गरेको छ क्या। यतातिर सुरज दाईलाई मिडल म्यान बनायो होइन, अनि उतातिर चाहिँ फेरि आफ्नो जुन पेमेन्टहरू बाँकी थियो त्यो मान्छेलाई डाइरेक्ट ट्रान्सफर गर्यो। अब सायद उसको नि मिलोमतो हुनसक्छ, जुन फ्री फायर डायमन्ड टपअप भन्ने थियो, सनम भाइ भन्ने चाहिँ जहाँसम्म लाग्छ ह्याकर जस्तो देखिन्छ होइन, उसले नै ह्याक गरेर त्यही मेसेजहरू फरवर्ड गरेको देखियो। अब यसमा चाहिँ के भयो भनेपछि हामीले यति भइसकेपछि यो चाहिँ हो सनम भाइको प्रोफाइल पिक्चर, म देखाउँछु। यो हो सनम भाइको प्रोफाइल पिक्चर। यो चाहिँ नि लोकेसन देखाइरहेको छ यसले, फ्रम काठमाडौँ नेपाल भनेर लोकेसन देखाइरहेको छ। अनि मैले यसको सबै डिटेल्सहरू हेरेँ। डिटेल्स हेर्दाखेरि न म्युचुअल फ्रेन्ड्स छ न केही, भर्खरै रिसेन्टली फेसबुक अकाउन्ट पनि रिसेन्टली खोलेको रहेछ यसले होइन। अनि त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ गेमको फोटोहरू यसले हालिरहेको छ यहाँ, अलिक गेमर जस्तो लाग्यो है। अनि यति भइसकेपछि मैले यसको कन्ट्याक्ट डिटेलहरू के छ कि भनेर हेर्न पनि खोजेँ, तर त्यसपछि मैले केही पनि पाउन सकेन है। अनि त्यो भइसकेपछि अब त यो रिपोर्ट त गर्नु पर्यो भनेर मैले अब साइबर ब्युरोलाई के गरेँ भनेपछि साइबर ब्युरोको यो नम्बरमा फोन गरेर यस्तो यस्तो केस भयो भनेर भन्दाखेरि हुन्छ, त्यसो भए त्यो केसको बेहोरा खुल्ने गरी निवेदन लेखेर मलाई चाहिँ नि त्यो निवेदन पठाउनु होला भन्ने कुरा गर्नुभयो। अनि भनेपछि मैले चाहिँ नि त्यही किसिमले सबै कुराहरू खुल्ने गरी, बेहोरा खुल्ने गरी र स्क्रिनसटहरू, म्यासेजको स्क्रिनसटहरू सबै गरेर पठाइदिएर उतातिर डोटीमा हुनुहुन्थ्यो हाम्रो सुरज सर, उहाँको पनि यो स्क्रिनसट रहेको छ। यो चाहिँ नि उहाँले पनि त्यहाँ स्थानीय प्रहरी कार्यालयमा चाहिँ यो किसिमको निवेदन दिइसक्नु भएको छ।
र दर्शकहरू, त्यसपछि सोहित अर्यालले सम्पूर्ण विवरण सहित सीआईबीमा उजुरी गरेका छन् र भनेका छन्, म फसेँ, अरू नफसुन्, त्यस्ता ह्याकरहरूसम्म पुग्नु पर्यो प्रहरी। र त्यसपछि सीआईबीले यस घटनाको अनुसन्धान त सुरु गरेको छ, तर ती ह्याकरसम्म प्रहरी पुग्न सकेको छैन। थप तथ्य केलाउनेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको अङ्कमा हामी अरूको फेसबुक ह्याक गरी ह्याकरहरूले कसरी पैसा असुली गरिरहेका छन् र यस्तो प्रकरणमा ब्याङ्करहरू कसरी फसिरहेका छन् भन्ने तथ्य प्रस्तुत गरिरहेका छौँ। दर्शकहरू, तपाईँले कसैलाई आफ्नो फेसबुकको पासवर्ड दिनुभएको छ भने त उसैले वा ऊ मार्फत अरू कसैले फेसबुक अकाउन्ट ह्याक गर्यो भन्ने कुरा पनि पत्याउन सकिन्छ। तर यो प्रकरणमा त यस्तोसम्म भएको छ कि न कसैलाई फेसबुकको पासवर्ड दिएको छ, न कतै फेसबुक खोलेर त्यत्तिकै छोडिएको छ। यति हुँदाहुँदै पनि ह्याकरले फेसबुक अकाउन्ट ह्याक गरेको छ र नजिकका साथीबाट पैसा मागेको छ र यसरी असुली धन्दा चलाइरहेको छ। आखिर यस्तो किन हुन्छ भन्ने तथ्य पनि ब्याङ्कर सोहित अर्यालले विश्लेषण गरेका छन् र यस्तो प्रकरणमा कसरी बच्न सकिन्छ भन्ने तथ्य पनि एकपटक चेतेपछि उनले फेला पारेका छन्। यो हेर्नुहोस्।
सुदूरपश्चिमदेखि काठमाडौँसम्म ठगहरूको बिगबिगी बढेको छ। साथीभाइहरूलाई गाह्रो परेको रहेछ भनेर सहयोग गर्ने थुप्रै मनकारीहरू ठगिएका छन्। हुन त उजुरी परेपछि सीआईबी र साइबर ब्युरोले पनि यस्ता केसहरू हेरिरहेको छ, तर यस्ता ह्याकरहरूमध्ये अझै पनि अधिकांशलाई प्रहरीले पक्राउ गर्न भने सकेको छैन। यसो त भाइबर, इमो लगायतबाट ठगी गर्ने, पैसा माग्ने, पार्सल वा चिट्ठा परेको छ भनेर विभिन्न व्यक्तिहरूलाई ठगी गर्ने कोहीलाई प्रहरीले पक्राउ पनि गरेको छ। तर यसपालि प्रकरण यति जटिल छ कि अरूको फेसबुक नै ह्याक गरेर यस्तो धन्दा चलाइएको छ। अझ अचम्मको कुरा त के छ भने कसैले पासवर्ड नदिएको स्थितिमा पनि फेसबुक ह्याक भएको छ र सबैभन्दा मिल्ने साथीसँग पैसा मागिएको छ, त्यो पनि साँच्चै समस्या परेको जसरी। आखिर यो कसरी भइरहेको छ त?
यो के गर्दो रहेछ भनेपछि ह्याकरले चाहिँ पहिला कसैको सोसियल मिडियाहरू ह्याक गर्ने होइन, डाइरेक्ट आफ्नो खातामा ट्रान्सफर नगर्ने, किनकि त्यहाँबाट त ट्रेस हुन्छ नि त होइन। त्यो गर्दाखेरि ट्रेस हुने भएको भएर उसले चाहिँ नि अरूको फेसबुक अकाउन्ट कसरी ह्याक गर्दो रहेछ। अब फेसबुक अकाउन्ट चाहिँ कसरी ह्याक हुनसक्छ भन्नको लागि विभिन्न चाहिँ नि भाइरसहरू हुन्छ, म्यालवेयर भन्ने हुन्छ, फिसिङ भन्ने हुँदो रहेछ स्पेसल्ली। यसमा के हुन्छ, जस्तो तपाईँले एउटा लिङ्क पठायो भनेपछि त्यो लिङ्कमा तपाईँले केही एउटा अफर दिएर लोभ्याउने किसिमले चाहिँ नि ह्याकरले चाहिँ तपाईँलाई लिङ्क पठाउँछ। त्यो लिङ्क पठाएर तपाईँले त्यो लिङ्क खोल्ने बित्तिकै र त्यसमा लगइन गर्नुभयो, आफ्नो फेसबुक अकाउन्ट त्यसले लगइन गर्न माग्छ र तपाईँलाई यो दिन्छु भनेर लोभ्याउँछ होइन। त्यो केसमा तपाईँ लगइन गर्ने बित्तिकै त्यहाँनिर चाहिँ तपाईँको पासवर्ड अटोमेटिकल्ली उसको सर्भरमा जाँदो रहेछ। उसको सर्भरमा गएर तपाईँको पासवर्डहरू सबै कुरा उसले हेरेर एकदमै तपाईँको चाहिँ नि सोसियल मिडियामा गएर, सोसियल साइटमा गएर तपाईँको चाहिँ नि सबै कुराहरू चाहिँ नि प्राइभेसीहरू खतम गर्न सक्ने रहेछ होइन। अनि यसले चाहिँ यहाँनिर चाहिँ हाम्रो केसमा के देखियो भनेपछि उसले सुरज दाईको फेसबुक अकाउन्ट ह्याक गर्यो सर्टेन पिरियडको लागि, समथिङ तपाईँको 2 बजेदेखि अलमोस्ट 4:30 बजेको बिचसम्ममा उसले 2.5 घन्टा जति चाहिँ नि ह्याक गर्यो र बिचमा उहाँले चाहिँ नि ह्याक हुँदाहुँदै गर्दा गर्दै उसले म्यासेज गर्दा गर्दै पछि चाहिँ नि उहाँले चाहिँ ठ्याक्क फेसबुक खोल्ने बेलामा अटोमेटिकली म्यासेज गइरहेको, पठाइरहेको, पैसा मागिरहेको देखेर आत्तिएर एकैचोटि फेसबुक डिएक्टिभेट गर्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ नि अब उसले चाहिँ नि ह्याकरले चाहिँ अलमोस्ट सबै च्याट हिस्ट्रीहरू जसलाई गरेको त्यो पनि डिलिट गरिसकेको रहेछ। त्यति गरेर चाहिँ नि उसले आफ्नो जुन पेमेन्टहरू दिन बाँकी हुन्थ्यो, जतातिर पेमेन्टहरू उसको चाहिँ नि पेन्डिङ हुन्थ्यो, क्रेडिटहरू हुन्थ्यो, त्यसको लागि जस्तो यहाँनिर भन्छ मोबाइल डिटिएच रिचार्जेसहरूको लागि चाहिँ नि अट्याकर्सले पर्चेस गर्नको लागि अर्को थर्ड पार्टीलाई चाहिँ डाइरेक्ट पेमेन्ट गराउँछ। अब सायद यसमा चाहिँ नि त्यो फ्री फायर डायमन्ड टपअप भन्ने छ, उसको पनि के थाहा उसले नै इमेजिनेरी अकाउन्ट सनम भाइ क्रिएट गरेर अनि त्यहाँनिर चाहिँ नि त्यो पैसा चाहिँ नि उ गरेको पनि हुनसक्छ होइन। जहाँसम्म लाग्छ उसले चाहिँ नि मलाई राम्ररी रेस्पोन्स फोन गरिरहेको भएर उसले त्यस्तो नगरे होला। उसको चाहिँ नि सबै डिटेल्सहरू पनि फेसबुकमा छ, तर हाम्रो सनम भाइ भन्ने जुन शङ्का लागेको ह्याकर छ त्यसको चाहिँ नि केही कुराहरू पनि उसले राखेको छैन र उसको चाहिँ रिसेन्टली फेसबुक अकाउन्ट पनि रिसेन्टली खोलेको छ उसले होइन। यो किसिमले चाहिँ नि के गर्ने रहेछ त यो साइफनिङ अफ मनीमा चाहिँ के हुँदो रहेछ भनेपछि तपाईँको सोसियल मिडियाहरूलाई ह्याक गरेर अनि त्यसपछि मोबाइल वालेट अथवा डिजिटल वालेटको थ्रुबाट ह्याकरले अरू मान्छेहरूलाई चाहिँ आफ्नो नजिकको मान्छेहरूलाई यति जति पैसा चाहिँ नि पठाइदिनु, ट्रान्सफर गरिदिनु भनेर भन्दो रहेछ। अनि त्यो भनिसकेपछि अब नर्मल्ली विश्वासको आधारमा मान्छेको पहिला पनि ट्रान्जेक्सन च्याट हिस्ट्री हेरेर उसले सबै कुरा रिक्वेस्ट गर्ने बित्तिकै अब नाइ भन्न सकिएन होइन, सकिँदैन, फोन पनि गरिँदैन, अर्जेन्टली भन्ने बित्तिकै अब गाह्रो पऱ्यो भनेर पठाइदिनै हालिन्छ। अनि त्यो भएर अब त्यहाँ डाइरेक्ट उसको अकाउन्टमा पनि नजाने अनि उसको चाहिँ नि ट्रेस पनि नहुने भयो कि थर्ड पार्टीलाई जाने भयो, जहाँनिर उसले केही किनेको हुन्छ, जस्तो उसले चाहिँ नि डायमन्ड किन्यो, त्यो फ्री फायरको लागि डायमन्ड भन्ने किनेको रहेछ, अलमोस्ट त्यहाँनिर च्याटमा मजाले देख्न सकिन्छ होइन। 13,000 जति उसले ट्रान्सफर गर्न मलाई भन्यो अनि त्यही म्यासेज चाहिँ नि उतातिर डायमन्डलाई फरवर्ड गरेर उसले आफ्नो पर्पज पुरा गरेको देखिन्छ। त्यही भएर सबैजनालाई चाहिँ नि अब एकचोटि चाहिँ भयो होइन, अब एउटा एक्सपिरियन्स पनि भयो। यो चाहिँ एकदमै अप्ठ्यारो सिचुएसनमा म लगायत धेरै मान्छेहरू अहिलेसम्म अब थाहा छैन कतिजना, अलमोस्ट 5-6 जना चाहिँ थाहा भइसक्यो, 5-6 जनालाई चाहिँ उसले गरिसकेको रहेछ। अरूले चाहिँ अब थाहा भएसम्म चाहिँ नि इन्फर्म गर्नु होला।
अरूको फेसबुक एकाउन्ट ह्याक गर्ने एउटा अपराध र पैसा ठगीको अर्को अपराध पटक पटक हुँदा पनि प्रहरी यस्तो गिरोहको चुरोसम्म पुग्न सकेको छैन। कसैको खातामा पैसा हालिएको छ, खातावालाको विवरण पनि प्रहरीसम्म पुगेको छ, तर यस्ता ठगहरू अझै पनि प्रहरीको फन्दामा नपर्नुले उनीहरू कति शक्तिशाली ढङ्गले बजारमा ठगी धन्दा चलाइरहेका छन् भन्ने स्पष्ट हुन्छ। अर्कोतर्फ दिनानुदिन यस्ता घटना भइरहनु र परेका उजुरी उप खास नतिजा नदेखिनुले नेपालको सुरक्षा संयन्त्रको अनुसन्धानमाथि नै कतै अविश्वास त बढेको छैन भन्ने प्रश्न उठ्न थालेको छ।
र दर्शकहरू, यी सब तथ्यहरू केलाइसकेपछि एउटा विषयमा हामी जरुर सचेत हुनुपर्ने बेला भएको छ कि फेसबुकमा आफ्नै नजिकको साथी नै सही, आफ्नै दाजुभाइ नै सही वा कोही भए पनि एकपटक उसको आवाज नसुनी वा दृश्य नहेरी कसैले लेखेकै आधारमा कसैलाई पैसा पठाउन भने अब धेरै सचेत हुनुपर्ने बेला भएको छ। किनकि अरू कसैको फेसबुक एकाउन्ट नै ह्याक गरेर पैसा माग्ने वा पैसा असुली धन्दामा लाग्ने ह्याकरहरू बढिरहेका छन्। र यो तथ्यका बीच नियामक नेपाल राष्ट्र ब्याङ्कले पनि यो जरुर बुझ्नुपर्छ कि यस्ता घटनाहरू दिनानुदिन बढ्दै गए भने डिजिटल कारोबारप्रति आम ग्राहकको वा आम जनताको ध्यान अलिक कम जान सक्छ वा त्यसप्रतिको आकर्षण घट्न सक्छ। हुन त यति बेला पनि कसैलाई भेटेर क्यास नै दिनुपर्छ भन्ने भ्रम धेरैजनालाई छ। यो बीचमा डिजिटल कारोबार बढाउनु पर्ने जुन राष्ट्र ब्याङ्कको अभियान छ त्यसलाई पनि समस्या भइरहेको छ। तर यस्ता घटनामाथि नेपाल राष्ट्र ब्याङ्कले पनि ध्यान नदिने हो भने स्थिति झनै विकराल हुन सक्छ। यो घटनामा पनि सोहित अर्यालले नियामक नेपाल राष्ट्र ब्याङ्कलाई पनि सम्पूर्ण तथ्यसहित जानकारी गराएका छन्, तर नेपाल राष्ट्र ब्याङ्क चुप लागेर बसेको छ, जुन सही हुनै सक्दैन। र यस प्रकरणमा सीआईबीले पनि अनुसन्धान थालेको भनेको त छ, तर जबसम्म रिजल्ट निस्किँदैन र यस्ता ह्याकरहरू सक्रिय रूपमा अगाडि बढिरहन्छन् तबसम्म हाम्रा फेसबुक अकाउन्टहरू र हाम्रा सम्बन्धहरू नै कतै न कतै धरापमा छन्। सीआईबी वा साइबर ब्युरो वा नेपाल राष्ट्र ब्याङ्क जो जोसँग यस घटनाले सरोकार राख्दछ वा जस जसले यस घटनालाई अलिक गम्भीर भएर हेर्नुपर्छ उहाँहरूको ध्यान जाओस्। र तपाईहरूले पनि कसैले पैसा नै मागिहाल्यो भने चाहिँ एकपटक भेरिफाई गर्न नबिर्सनुहोला। तपाईँको यही सचेतनाका लागि आजको कार्यक्रम प्रस्तुत गरेका थियौँ। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।